सेवा सेवा नै सम्पूर्णमा स्वागत छ हजुरहरूलाई युट्युब च्यानल सुम्निमा पारुहाङ चिन्डे डाँडामा। हजुरहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सुम्निमा पारुहाङ च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहोला है। अनि हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, मनपर्छ भने चाहिँ लाइक, सेयर र कमेन्ट छोड्न नभुल्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला है। आज चाहिँ धरान 20 नम्बर चिन्डे डाँडामा उभिएर जति पनि आँखाले भ्याउनेसम्मको अवलोकन गराउनेछु हजुरहरूलाई। ल देख्न सक्नुहुनेछ तल देखिएको धरान बजार। र यसरी चाहिँ हामी उभिएका छौँ जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बस्ने ठाउँ चिन्डे डाँडा, जहाँ चाहिँ सुम्निमा पारुहाङले छान्नुभएको, रोज्नुभएको ठाउँ चिन्डे डाँडा। र उहिले नै हाम्रो बाबाहरूले बाजेहरूले भन्नुहुन्थ्यो, भगवान्ले जहिले पनि अप्ठ्यारो ठाउँ छान्नुहुन्छ रे, अप्ठ्यारो ठाउँमा भगवान् बस्नुहुन्छ रे। आज मलाई हो रहेछ जस्तो लाग्छ। यानि कि चिन्डे डाँडा, चिन्डे डाँडा वाबुट डाँडा जे भने पनि चिन्डे डाँडा आफैमा सुन्दरता बोकेको एउटा भागमा पर्छ, धरानको एउटा मुटुमा पर्छ। अति सुन्दरता बोकेको चिन्डे डाँडा, यो डाँडालाई भ्यू पोइन्ट डाँडा पनि भनिन्छ। यहाँबाट सबैतिरको भ्यूहरूलाई चाहिँ अवलोकन गरेर लिन सकिन्छ, अवलोकन गर्न सकिन्छ। र माथि हेर्दै जाने हो भने उत्तरपट्टि ठुल्ठुला डाँडाहरू देखिन्छ, जहाँ चाहिँ कुहिरोले ढकमक्क छोपिएको छ। मौसम सफा भएको बेला यो डाँडामा उभिएर हेर्ने हो भने हिमालहरू छर्लक्कै देखिन्छ। अब हेर्नुहोस्, यो तल देखिएको गाउँ कालीमाटी। र हामी यसरी नै फेरि चिन्डे डाँडामा फर्केर आउँछौँ। र यस्तो मजाले देखिएको छ भ्यूहरू, यस्तो मजाले देखिएको छ बस्तीहरू, यस्तो मजाले देखिएको छ यो ठाउँहरू। हेर्नुहोस् त, आफैमा सुन्दरता बोकेको चिन्डे डाँडा, भ्यू पोइन्ट डाँडा, धरानको एउटा सानो मुटु। र यता यता हेर्ने हो भने यो चिन्डे डाँडाको चोक हो। र तल घुम्दै गएपछि देख्न सक्छौँ हामी, देखिन्छ गुरुङछाप गाउँ। यहाँ चाहिँ गुरुङछापमा चाहिँ पहिले नै गुरुङहरू बस्नुभएको थियो रे, त्यसैले गुरुङछाप। र फेरि हामी फर्केर जान्छौँ चिन्डे डाँडाको टुप्पोमा, जहाँ चाहिँ भ्यू पोइन्ट, जहाँ चाहिँ योभन्दा पहिलाको समयमा चाहिँ अगाडिको समयहरूमा चाहिँ यहाँ अगाडिबाट भ्यू पोइन्टबाट चाहिँ प्याराग्लाइडिङ हुन्थ्यो, जहाँ चाहिँ अहिले देखिरहेका छौँ हामी चिन्डे डाँडैमा रहेको संरचनाहरू। यो संरचनाहरूमध्ये मेरो पनि पर्दछ। र कति संरचनाहरू खाली हुँदै गएको छ, खाली हुँदै गरेको पनि हामी देख्न सक्छौँ। ल यो डाँडाबाट तल देख्न सक्छौँ हामी यो गाउँलाई मजाले ढ्याप्प बसेको, ढप्प बसेर सम्म ठाउँमा गाउँ बस्तीहरू देख्न सक्छौँ। यो गाउँ बस्तीलाई चाहिँ आप्टार भन्छ। आप्टारबाट तल देखिएको छ सर्दु खोला, धरानको छेउ अनि चिन्डे डाँडाको फेदीमा बग्दै गरेको सर्दु खोला। त्यसै गरेर आप्टारबाट माथि जाने हो भने फेरि हामी घुमेर चिन्डे डाँडैमा आउँछौँ। यो उकालो बाटो छ, जहाँ चाहिँ सर्टकट बाटो भन्छौँ हामी। यो उकालो बाटोमा चाहिँ प्रायःजसो साइक्लिङहरू हुने गर्दछ। हजुरहरू कतिले चाहिँ साइक्लिङको भिडियो पनि देख्नुभएको होला, चिन्डे डाँडाबाट झर्दै गरेको यो सानो बाटोबाट। र अहिले यहाँ खाली ठाउँ देख्न सक्छौँ। चिन्डे डाँडाको डाँडैमा कुकुरहरू, मान्छेहरू, कति चाहिँ मानिसहरू यहाँ जनावरहरू देखिन्छ। मानिसहरू यहाँ उभिएर आनन्द चिसो हावा लिँदै उहाँहरू यहाँबाट उहाँहरूले पनि अवलोकन।
ठाउँमा उभिएर आँखाले भ्याउने सम्म दृश्यहरू र यहाँ देख्न सक्छौँ संरचनाहरू धेरै छन् र अब छिट्टै नै यो संरचनाहरू पनि खाली हुँदैछ। खाली भएपछि विशाल प्रतिमा सुम्निमा पारुहाङको प्रतिमा बस्नुहुनेछ र सुन्दरतामा अझ धेरै सुन्दरता थपिनेछ हाम्रो धरान 20 नम्बर चिन्टे डाँडाको, यानि कि वाबुक डाँडाको। यो ठाउँ अलरेडी भ्यू पोइन्ट ठाउँ।